साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ, मलाई पनि सन्चै छ। रुगा लाएर सन्चै त नभनौँ कि ज्वरो आएर दुई तिन दिन रुगा लाएर हैरान छ। मौसम फेरि लाग्यो नि त, अनि बिहान बिहान क्लासमा चिसो, बिहान बिहान चिसो हुन्छ, अनि चिसोले छोइगयो मलाई त। अब कति दिनसम्म लाग्ने रुगा, आवाज पनि कस्तो अर्कै अर्कै आहा। त्यही भएर म त मिनी भ्लग पनि गराएन। अनि आज चाहिँ भ्लग गराऊँ भनेर अहिले सन्चो थियो, त्यही भएर एकछिन मन्दिर जान लागेको। शनिबार बिहान उठेर कपडा सपडा धोएँ, अनि नुहाइ धुवाइ गरेर एकछिन जान लागेको सानो सानो घुम्न। रुममा बसी बसी पनि बोर हुन्छ नि त। अनि अहिले चाहिँ मन्दिर जान लागेको, कस्तो हुने हो। अम्बिकाखोरी जाने बाटोमा यहाँ जरुवा छ कि, यहाँ पानी आउँछ, पानी खान आएको। यता चाहिँ पुरा पाप्रो भन्छन् कि कर्कोलो भन्छन्, पुरा छ कि यता। यहाँ पानी भर्ने ठाउँ, हजुर पनि आउनु होला, राम्रो हुन्छ पानी। सागहरू छ लग्ने। आजभोलि त खासै मिठो हुन्न र पछि पछि मिठो हुन्छ। पहिला पहिला थिएन, आजभोलि चाहिँ धेरै रहेछ। मान्छेहरू रोप्या कि के गरे। हामी पनि एकचोटि लगेर खायौँ एक छाक। यहाँ चाहिँ पानी भर्न आएको कि, अब चाहिँ जान्छौँ। ताको छ क्या सागहरू, त्यहाँ जरुवा छ, यता बाटो पनि छ। हजुर नथाहा भए आउनु होला पानी खानलाई, दिउँसो गर्मीमा राम्रो हुन्छ, चिसो पानी आउँछ। बजारको किनेर खानुभन्दा त यस्तै नेचुरल राम्रो हुन्छ र मलाई त मनपर्छ र यस्तै। कसैलाई त मिनरल वाटर मनपर्छ, मलाई चाहिँ मन पर्दैन। मेरो भोइसमा चाहिँ नजानु होला, आज कस्तो डर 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 आवाज आएको छ कि। टक्लु जस्तो मान्ने हो कपाल काटेर त छ कि मेरो कपाल झरेर छ कि पातलो छ, तर के गर्नु यस्तै छ कपाल झरेर। जाडो महिनामा सबै टक्लु हुनु हेर्नु, कति झर्छ कति झर्छ। नास्तामा चाहिँ यहाँ अन्डा, यहाँ तरकारी, गोबीको तरकारी, यहाँ चाउचाउ खान लाएको, खाएँ ल। अनि यहाँ चाहिँ चाट चटपटे खान लाएको, मिठो मुखमा पानी आउँछ। ल देखा त, यम्मी। म चाट पनि खाइदिउँ। दामी चटपटे, अर्को बाइट चटपटे राम्रो। साथीहरू, अब एकछिन पढ्नु पर्यो, के गर्नु, पढ्नै पर्छ। चिसो भएको कारणले यहाँ हुडी सुडी लाएर, टोपी सोपी लाएर बस्ने हो। ब्याक क्यामेराबाट राम्रोसँग पकाउन चाहिँ आउँदैन, त्यही पनि अब कोसिस गर्नेछु। अनि पढ्छु एकछिन, अनि आधी घन्टा जति, अनि पढेर अब खानासाना बनाउँछु। जाँगर त लाग्छ छैन, आज अल्छी लाग्छ, किन शनिबार भएर। मैले चाहिँ अब खाना बनाउन लागेको। भात चाहिँ यहाँ खाना चाहिँ भात चाहिँ पाकिसक्यो, यहाँ तरकारी पाक्दैछ। तरकारी चाहिँ आज सोयाबिन र आलुको पकाएको। अब चाहिँ खाना खान्छौँ। एकछिन पढेँ, धेरै पढ्नुहुन्न, टाउको दुख्छ, अलिअलि पढ्नुपर्छ। अब एकछिन खाना सेलाएपछि खानासाना खान्छौँ। अनि एकछिन पढ्नु, मोबाइल हेर्नु पर्ला एकछिन, धेरै पढ्नुहुन्न नि त। अब एकछिन खाना खाएर सुत्छौँ होला। पाकिरहेछ तरकारी, तरकारी पनि धनियाँ सनियाँ छैन, मलाई फेरि धनियाँ हालेको मनपर्छ। पाकिसक्यो, उठ खाना अब। अनि मैया फेरि सुत्दै उठ्दै गर्छन्, कहिले सुत्छन् कहिले के गर्छन्। उठ खाना, खाना खाना उठाउनु पर्छ। हेर्नु यस्तै छ। उफ। यी मैयाले खाना खान भएको छ। दिउँसो ज्वरो आयो अरे एकछिन, खाना मिठो भएन अरे, त्यही भएर आधी छुट्याएर राखिदिएँ कि। म चाहिँ एकछिनपछि खान्छु। मोबाइल हेर्दै खान लाग्छु, फेरि मोबाइल बिना छिर्दैन। खान्छु खाना के खान्छ बिरालो जस्तो। हाम्रो रुममा एउटा मुसा छ, त्यसो दुईवटा मुसा हुन्छ। मुसाले राति कत्रो कत्रो पारे हुन्छ, मस्त सुतिहाल्छ हो। ल साथीहरू, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियो भेटौँला। भोलि चाहिँ कलेज छ, छिटो सुत्नुपर्छ, भोलि छिटो उठ्नुपर्छ। आजलाई यति नै। सबैले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई।